हाम्रो लक्ष्य हो अबको आउँदो स्थानीय चुनावदेखि लिएर सङ्घीय चुनावमा देशको नम्बर 1 पार्टी हुनु हाम्रो प्रमुख लक्ष्य हो। त्यही भएर चाहिँ हाम्रो प्रमुख लक्ष्य कसरी टार्गेट मिच हुन्छ त त्यो बुझ्नु जरुरी छ। टार्गेट कसरी मिच हुने, पूर्वबाट उदाएको पार्टी पश्चिमतर्फ कसरी चाहिँ जान्छ, त्यो सबै एक एक हामी सबै शिक्षित भएका, हामी सबै श्रमदाताले बुझेका सिकेका कुराहरूलाई चाहिँ अहिले रियल लाइफमा पालना गर्नुपर्ने अवस्था आएको छ। हामीले झापाको भूमिबाट गोर्खासम्म 700 नगरपालिकामा समिति गठन गर्ने अवस्था आएको छ। त्यसमा तपाईँहरू सक्षम हुनुहुन्छ भने जोरदार हो भन्नुहोस्। तपाईँ सक्षम हुनुहुन्छ? जोरले भन्नु। मैले के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले त्यही कुरा भन्छ कि हो हामी चाहिँ देश विकास गर्छौँ, तर देश विकास गर्नको लागि एउटा नीति चाहियो। त्यो नीति हो श्रमदान नीति, त्यो वाद हो हर्कवाद। त्यही भएर चाहिँ हामी सबैले अब हर्कवादको नीति अपनाउनु पर्छ। साथीहरू, सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आजको डेटमा यदि धेरै किसिमका प्रश्न, धेरै किसिमका उच्छृङ्खल व्यवहार कमेन्टमा कसरी गरिराख्नु भएको छ भने प्रथममा हाम्रो आदरणीय हर्ष सम्पाङज्यू हुनुहुन्छ। त्यसै गरी दोस्रो सबभन्दा धेरै गाली खाने यदि कोही नेपालमै छ भने त्यो म पङ्कज शर्मा मधेसको हुँ। मेरो कमेन्टमा गएर हेर्नुहोला, लाखौँ जनताले कमेन्टहरूमा हजारौँ हजारको सङ्ख्यामा मात्रै गाली गर्छ, विभिन्न किसिमका प्रश्नहरू खडा गर्छ। तर सबै प्रश्न, सबै गालीलाई हामीले एउटा आशीर्वादको रूपमा, एउटा हुँदै एनर्जी ऊर्जाको रूपमा चाहिँ लिएर अगाडि बढेका छौँ। र म सम्पूर्ण हाम्रो त्यो गाली गर्नेहरूलाई चाहिँ भन्न चाहन्छु, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन। हाम्रो सदनदेखि लिएर मेरो फेसबुकमा पनि सङ्ख्या पुगेन। आज मेरो फेसबुकमा श्रम संस्कृति पार्टी धेरैहरू हुनुहुन्छ, तर सङ्ख्या नपुगेको कारणले त्यो विपक्षीहरूलाई मेरो कमेन्टमा आएर गाली गर्छ। जुन दिन हाम्रो श्रमदाताहरूको सङ्ख्या पुग्छ, सदनमा सङ्ख्या पुग्छ, त्यो दिन ओन्ली वान हर्कवादको नारा पुरै देशभरि गुन्छ। त्यो म आजै ऐलान गर्न चाहन्छु। अबको स्थानीय चुनावमा हामीले सङ्ख्या पुगाउनुपर्छ। अबको आउँदो स्थानीय चुनावमा हरेक ठाउँमा वडादेखि लिएर केन्द्रसम्म हामीले हरेक मेयरको हरेक ठाउँ ठाउँमा अत्याधिक मात्रामा भोट दिएर, महत्त्व चुनाव चिन्हमा भोट दिएर विजय गराउनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ? हो, यसै नै तयार हुनुपर्छ। मैले अन्तमा चाहिँ हाम्रो सम्पूर्ण श्रम संस्कृति पार्टीका सम्पूर्ण जनसमुदाय तथा समर्थकलाई एउटा विनम्र बिन्ती गर्न चाहन्छु। कृपया यो बिन्ती सबैजना सुनिदिनु होला। मधेस प्रदेश एउटा यस्तो प्रदेश हो जसलाई चाहिँ सदैव हेपिएको छ। म पनि मधेस प्रदेशको हुँ, मलाई थाहा छ के हो पीडा मधेस प्रदेशको। सत्तामा पनि पुग्छ तर आफ्नो परिवारका लागि मात्रै उसले काम गर्छ। त्यही भएर चाहिँ तपाईँहरू मधेस प्रदेशको चाहिँ कुनै भूभाग, कुनै ठाउँ, कुनै व्यक्तिका सङ्गठनले आदरणीय हाम्रो हर्ष साम्पाङज्यूलाई उच्छृङ्खल व्यवहार गर्दा पनि तपाईँहरू यो न बुझ्नुहोला कि सम्पूर्ण मधेसले हर्ष साम्पाङलाई स्वीकार गरेको छैन, सम्पूर्ण मधेस प्रदेशले हर्ष साम्पाङलाई सहर्ष स्वीकार गरेको छ। म आज यो मञ्चबाट ऐलान गर्न चाहन्छु, हामी मधेसवासी हर्ष साम्पाङलाई सहर्ष स्वीकार गरेका छौँ, त्यो म भन्न चाहन्छु। त्यही भएर चाहिँ आदरणीय हाम्रो यहाँ श्रम संस्कृति पार्टीका अग्रजहरू तथा तपाईँहरू समर्थकहरू, कृपया मधेस प्रदेशको अन्य व्यक्तिहरूलाई पनि धोती इन्डियन बिहारी भनेर चाहिँ कृपया नहेपिदिनु होला, किनभने त्यही कारणले चाहिँ त्यो किसिमको आउँछ र त्यही कारणले आज हाम्रो ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्न चाहिँ गाह्रो भइरहेछ। सबैले सम्मान गर्नको लागि हाम्रो पार्टीले सिकाएको छ, त्यही भएर चाहिँ सबैले सम्मान गरौँ। म पङ्कज शर्मालाई आज कोशी प्रदेशको विशाल आमसभामा चाहिँ बोलाएकोमा यस समिति तथा सम्पूर्ण जनसमुदायलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु, सङ्ख्या पुग्न तपाईँहरू तयार हुनुहुन्छ? हो, आजै सर्च गर्नुहोला, मेरो नाम पङ्कज शर्मा, दर्शन अफ नेपाल। त्यहाँ पनि सङ्ख्या पुगाउनु अनि भोट भनेर पनि बनाउनु सबलाई सङ्ख्या पुगाउनु होला। धन्यवाद।
आज विभिन्न प्रकारको तपाईहरुले हाम्रा अगुवा श्रमदाताहरूबाट तपाईहरुले विभिन्न खालको है उहाँहरूको अभिव्यक्तिहरू, उहाँको विचार सुन्नुभएको छ।
म तपाईँहरूलाई अलिकति फरक प्रकारको विचार अलिकति मैले प्रस्तुत गर्न चाहन्छु। श्रम संस्कृति पार्टी एउटा हामीले चिल्लो चिप्लो पनि हामीलाई चाहिन्छ, जस्तो तेल हो कि होइन? त्यो तेल किन चाहियो त भन्दाखेरि त्यो हाम्रो तरकारी नडोडोस् भनेर हो। त्यो तरकारी हामीले पकाउँदै गर्दाखेरि त्यहाँ डोड्छ भनेर हामीले चाहिँ त्यो चिल्लो तेल जस्तो चिल्लो पनि हामीलाई चाहिन्छ, हो कि होइन? अब एउटा श्रमदान श्रम संस्कृति पार्टीको एउटा हामीले महायात्रा गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिक चिप्लो चिप्लो मान्छे पनि भेटिन्छ, हो कि होइन? त्यसको मतलब तपाईँले यो नसंस्कृति बनाउने अभियानको यात्रामा तपाईँहरू चाहिँ सहभागी हुनुभएको आएको मान्छे आज यो के?
हामीले निरन्तर अगाडि बढ्यौँ भने हामी राई भएर केही।